हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी डिस्कस गर्दैछौँ अङ्ग्रेजीको एकदमै कमन मध्येको वर्ड गुड। यो प्रयोग गरेर बनाइने डिफ्रेन्ट प्रकारका सेन्टेन्सेसहरू हामी कसरी बनाउन सक्छौँ, यो बारेमा डिस्कस गर्दैछौँ। So first of all, right, यसको गुडको सामान्य दुईवटा मिनिङहरू हुन्छ, असल अथवा राम्रो। So he is a good person भन्यो भने ऊ एक असल मानिस हो। त्यसै गरी you did a good job भन्यो भने तिमीले राम्रो काम गर्यौ। सो यी त भए सामान्य यसको मिनिङ, राइट? सो आउनुहोस् अब हामी डिफ्रेन्ट टाइपको सेन्टेन्सेसहरू गुड प्रयोग गरेर कसरी बनाउने। हाम्रो फर्स्ट छ सिम्पल सेन्टेन्सेस, भनेको सादा, एकदमै साधारण वाक्यहरू। सो गुड प्रयोग गरेर बनाइने एकदमै साधारण वाक्यहरू डिस्कस गरौँ। स्ट्रक्चर कस्तो हुन्छ त भन्दा subject plus verb plus object, right? साधारण वाक्यहरूको स्ट्रक्चर। सो ऊ एक असल केटा हो। He is a good boy. ऊ असल केटा हो। He is a good boy. यो राम्रो पुस्तक हो। This is a good book. यो राम्रो पुस्तक हो। This is a good book. उनीहरू असल साथी हुन्। They are good friends. उनीहरू असल साथी हुन्। They are good friends. So simple सेन्टेन्सेसहरू कसरी बनाउन सकिन्छ? स्ट्रक्चर के हुन्छ त भन्दा सब्जेक्ट, भर्ब, अब्जेक्ट। ऊ असल केटा हो। He is a good boy. So subject हाम्रो के भयो? He. Verb भनेको is भयो, अब्जेक्ट भनेको बोय। त्यसै गरी यो राम्रो पुस्तक हो। This is a good book. यो राम्रो पुस्तक हो। उनीहरू असल साथी हुन्। They are good friends. So यी त थिए एकदमै सामान्य वाक्यहरू, सिम्पल सेन्टेन्सेस युजिङ गुड। अब आउनुहोस् अर्को टाइपको कुनै सेन्टेन्सेसहरू डिस्कस गरौँ। प्रेजेन्ट टेन्स युसेज, वर्तमान कालका वाक्यहरू गुड प्रयोग गरेर कसरी बनाउने त? सो ऊ असल विद्यार्थी हो। He is a good student. ऊ असल विद्यार्थी हो। He is a good student. यो सिम्पल प्रेजेन्ट भयो, राइट? अब प्रेजेन्ट कन्टिन्युस बनाउने कसरी बनाउने त? उनी आफ्ना सहकर्मीहरूप्रति असल भइरहेकी छिन्। प्रेजेन्ट कन्टिन्युसमा हाम्रो स्ट्रक्चर के हुन्छ त भन्दा भर्बको आइएनजी फर्म लगाइन्छ। हाम्रो यहाँ मेन भर्ब के छ? इज भनेको be, right? So is and then यसको आइएनजी फर्म के हुन्छ? Being. She is being good to her colleagues. ऊ आफ्ना सहकर्मीहरूप्रति असल भइरहेकी छिन्। सो हाम्रो यहाँ मेन भर्ब भनेको के छ? बी, तर हामीले आइएनजी लगाउनु पर्ने भएको कारणले गर्दा के युज गरेका छौँ? Being. She is being good to her colleagues. उनी आफ्ना सहकर्मीहरूप्रति असल भइरहेकी छिन्। त्यसै गरी प्रेजेन्ट पर्फेक्ट सेन्टेन्स हेरौँ। उनीहरू धेरै वर्षदेखि असल साथी हुन्। प्रेजेन्ट पर्फेक्टको हाम्रो स्ट्रक्चर के हुन्छ? Subject plus has have plus V3, right? So हाम्रो भर्ब के हो यहाँ? बी। बीको V2 के हुन्छ? वाज। अनि V3 के हुन्छ? Been. So they have been good friends for many years. उनीहरू धेरै वर्षदेखि असल साथी हुन्। They have been good friends for many years. अब आउनुहोस् गुड प्रयोग गरेर केही पास्ट टेन्सको युजको बारेमा डिस्कस गरौँ। भूतकालमा गुड प्रयोग गरेर सेन्टेन्सेसहरू कसरी बनाउने त? ऊ असल गायक थियो। सो पास्ट टेन्स भनेपछि हामी वाज प्रयोग गरिहाल्यौँ, right? He was a good singer. ऊ असल गायक थियो। सिङ्गर भनेको गायक अथवा गायिका। He was a good singer. अब पास्ट कन्टिन्युस कसरी बनाउने? उनी कार्यक्रम व्यवस्थापनमा असल भइरहेकी थिइन्। She was being good at organizing events. उनी कार्यक्रम व्यवस्थापनमा असल भइरहेकी थिइन्। She was being good at organizing events. उनीहरूले प्रशिक्षणको समयमा असल गुरुको भूमिका खेलेका थिए। सो हाम्रो यो छ पास्ट पर्फेक्ट स्ट्रक्चर के हुन्छ? Subject plus had plus V3। So हाम्रो भर्ब यहाँ के हो त? बी को V3 के हुन्छ? Been. So they had been good mentors during the training. They had been good mentors during the training. ऊ असल गायक थियो। He was a good singer. उनी कार्यक्रम व्यवस्थापनमा असल भइरहेकी थिइन्। She was being good at organizing events. उनीहरूले प्रशिक्षणको समयमा असल गुरुको भूमिका खेलेका थिए। They had been good mentors during the training. अब केही सेन्टेन्सेस फ्युचर टेन्सको डिस्कस गरौँ। गुड प्रयोग गरेर फ्युचर टेन्सका केही इक्जाम्पलहरू कसरी बनाउने त? ऊ असल नेता हुनेछ। He will be a good leader. Simple फ्युचरको हाम्रो स्ट्रक्चर के हुन्छ? Will plus V1। हाम्रो V1 के हो? Be. So he will be a good leader. Leader भनेको नेता। ऊ असल नेता हुनेछ। उनी आफ्ना नयाँ नयाँ सहकर्मीहरूप्रति असल भइरहेकी हुनेछिन्। Future continuous. She will be being good to her new coworkers. Coworkers भनेको सहकर्मी भइहाल्यो। हाम्रो भर्ब के हो? बी। बीको V4, बीको V4 भनेको being. She will be being good to her new workers. Future perfect गरेर हेरौँ। उनीहरू अर्को वर्षसम्म जिम्मेवारी सामना गर्न असल भइसकेका हुनेछन्। They will have been good at handling responsibilities by next year. Structure हाम्रो के हुन्छ? Will plus have plus V3। हाम्रो V3 के हो? Been. So they will have been good at handling responsibilities by next year. उनीहरू अर्को वर्षसम्म जिम्मेवारी सामना गर्न असल भइसकेका हुनेछन् अथवा जिम्मेवारी सामना गर्ने जुन कला छ त्यसमा तिनीहरू एकदमै असल भइसकेका हुनेछन्। अब डिस्कस गरौँ हामी नेगेटिभ अथवा नकारात्मक वाक्यहरू कसरी बनाउन सकिन्छ। केही इक्जाम्पलहरू हेरौँ। नकारात्मक वाक्य बनाउनको लागि स्ट्रक्चर हेरौँ। स्ट्रक्चर के छ? Subject plus auxiliary verb plus not plus main verb and object is optional. So एकचोटि यसलाई रिक्याप गरौँ। सब्जेक्ट, अक्सिलरी भर्ब भनेको हेल्पिङ भर्ब, not, हाम्रो नट नकारात्मक बनाउनको लागि म्यान्डेटरी नै छ, चाहिन्छ, plus main verb object. So हाम्रो फर्स्ट सेन्टेन्स छ, ऊ असल साथी होइन। प्रेजेन्टमा छ, right? He is not a good friend. ऊ असल साथी होइन। He is not a good friend. त्यसै गरी उनी गणितमा असल थिएनन् अथवा गणित धेरै जान्ने थिएनन् भन्ने सेन्समा प्रयोग गरिएको छ। She was not good at math. She was not good at math. उनी गणितमा असल थिएनन्। यो राम्रो अनुभव हुने छैन। It will not be a good experience. Experience भनेको अनुभव। फ्युचरमा बनाउँदा हामी कसरी प्रयोग गर्छौँ? Will plus V1 प्रयोग गर्छौँ, राइट? हाम्रो V1 भनेको के छ? बी। तर हामीले नेगेटिभ बनाउनु परेको कारणले गर्दा नट पनि प्रयोग गरेका छौँ। सो यो नकारात्मक वाक्यहरू कसरी बनाउने भन्ने कुरालाई एकचोटि रिक्याप गरौँ। मेन कुरा के छ? स्ट्रक्चर ख्याल राख्नुपर्ने कुरा हामीले सब्जेक्ट प्लस अक्सिलरी भर्ब अथवा helping verbs plus not. Negative बनाउनको लागि नट हुन नै पर्छ, mandatory, plus main verb, object optional छ। सो ऊ असल साथी होइन। He is not a good friend. उनी गणितमा असल थिएनन्। She was not good at math. So यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा, सो नर्मल्ली कुनै पनि स्किल, कुनै यो सब्जेक्टहरूको कुरा गर्दा हामी जहिले पनि जस्तो good at math, good at English, good at any खेलहरू जस्तो good at football, good at soccer, good at cricket, केही पनि हुनसक्छ। जुन स्किलसँग रिलेटेड कुराहरू छन् त्यसमा हामी जहिले पनि एट प्रयोग गरिन्छ। यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर हो। उनी गणितमा असल थिएनन् अथवा गणित धेरै जान्ने थिएनन् भन्ने सेन्समा प्रयोग गरिएको छ। She was not good at math. त्यसै गरी हामी she was not good at English or social studies and so on. ऊ यो राम्रो अनुभव हुने छैन। It will not be a good experience. यो राम्रो अनुभव हुने छैन।
अर्को छ प्रश्नवाचक वाक्य चाहिँ कसरी बनाउन सकिन्छ त, इन्ट्रोगेटिभ सेन्टेन्सेस, यो बारेमा हामी डिस्कस गरौँ। पहिलो हाम्रो स्ट्रक्चर छ अक्जिलरी भर्ब अथवा helping verb plus subject plus main verb plus object. So प्रश्न बनाउँदा हाम्रो सेन्टेन्स जहिले पनि केबाट सुरु हुन्छ? अक्जिलरी भर्ब अथवा WH word, where, when, who इत्यादि वर्डहरूबाट पनि सुरु गर्न सकिन्छ। अब केही इक्जाम्पल हेरौँ। के यो राम्रो निर्णय हो भन्ने प्रश्न छ। यसलाई कसरी सुरु गर्न सकिन्छ? फर्स्टमा हामीलाई के चाहियो? अक्जिलरी भर्ब। सो प्रेजेन्टमा छ, हो भनेर सोध्नको लागि हामी के प्रयोग गर्छौँ? Is. Is this a good decision? Decision भनेको निर्णय। Is this a good decision? So auxiliary verb is छ यहाँ हाम्रो। Is this a good decision? के यो राम्रो निर्णय हो? अर्को छ, के परिणाम राम्रो थियो? Was the result good? के परिणाम राम्रो थियो? Was the result good? के उनीहरू सहभागी हुनेछन्? राम्रो सहभागी हुनेछन्। Will they be good participants? Will they be good participants? के उनीहरू राम्रो सहभागी हुनेछन्? सो स्ट्रक्चर एकचोटि रिक्याप गरौँ। Auxiliary verb, subject, main verb, object. हाम्रो फर्स्ट इक्जाम्पललाई यो स्ट्रक्चरसँग एकचोटि कम्पेयर गरौँ। के यो राम्रो निर्णय हो? इज भनेको के छ? अक्सिलरी भर्ब छ। Subject, is this a good decision? Is this a good decision? के यो राम्रो निर्णय हो? त्यसै गरी के परिणाम राम्रो थियो? Was the result good? Was the result good? के परिणाम राम्रो थियो? त्यसै गरी के उनीहरू राम्रो सहभागी हुनेछन्? Will they be good participants? Will they be good participants? अर्को टाइपको वाक्य छ इम्पेरेटिभ सेन्टेन्सेस भनेको आज्ञासूचक। यो कसैलाई आज्ञा दिन अथवा अनुरोध गर्न प्रयोग गरिन्छ। यसको स्ट्रक्चरबाट सुरु गरौँ। स्ट्रक्चर के छ? जहिले पनि इम्पेरेटिभ सेन्टेन्सेसहरू भर्ब प्लस अब्जेक्ट यो स्ट्रक्चरमा लेखिन्छ। जस्तो कि इक्जाम्पल हेरौँ। असल श्रोता बन। Be a good listener. Be a good listener. Be भनेको यहाँनिर हाम्रो भर्ब हो। Okay, be a good listener, असल श्रोता बन। त्यसै गरी राम्रो दिन बिताऊ। Have a good day. राम्रो दिन बिताऊ। Have a good day. So हाम्रो भर्ब के हो? Have. Have a good day. राम्रो दिन बिताऊ। राम्रो निर्णय गर। Make good choices. राम्रो निर्णय गर। Make good choices. So imperative sentence आज्ञासूचक वाक्य भनेका त्यस्ता वाक्यहरू हुन् जुनको स्ट्रक्चर के हुन्छ त? Verb plus object. असल श्रोता बन। Be a good listener. असल श्रोता बन। त्यसै गरी राम्रो दिन बिताऊ। Have a good day. Have a good day. राम्रो निर्णय गर। Make good choices. Choices. Make good decisions पनि भन्न सकिन्छ। सो यी त थिए इम्पेरेटिभ सेन्टेन्सेस, आज्ञासूचक वाक्यहरू। अब अर्को प्रकारको सेन्टेन्सेस छ कम्पेरेटिभ भनेको तुलनात्मक वाक्यहरू। यो कसरी बनाउन सकिन्छ? स्ट्रक्चर एकचोटि हेरौँ। Subject plus verb plus comparative adjective plus object. तुलना गर्ने किसिमको एडजेक्टिभ हामी बिचमा प्रयोग गर्छौँ। जस्तो यो गाडी त्योभन्दा राम्रो छ। This car, subject के हो? This car. Verb के हो? Is. Comparative adjective के हो त हाम्रो? Better than that one. Object के हो यहाँ? That. So यो गाडी त्योभन्दा राम्रो छ। This car is better than that one. त्यसै गरी हिजोको मौसम आजभन्दा राम्रो थियो। Yesterday's weather. Yesterday's weather. Subject के हो हाम्रो? Yesterday's weather. Was. Verb भनेको के छ? वाज। कम्पेरेटिभ एडजेक्टिभ भनेको बेटर देन टुडेज। अब्जेक्ट के हो? Today's weather. So हिजोको मौसम आजको भन्दा राम्रो थियो। त्यसै गरी भोलि आजभन्दा राम्रो हुनेछ। Tomorrow will be better than today. भोलि आजभन्दा राम्रो हुनेछ। Tomorrow will be better than today. एकचोटि यसलाई रिक्याप गरौँ। स्ट्रक्चर के छ कम्पेरेटिभ सेन्टेन्सेसको? Subject plus verb plus comparative adjective plus object. यो गाडी त्योभन्दा राम्रो छ। This car, subject, is verb, better comparative adjective, than that one. That one भनेको अब्जेक्ट। त्यसै गरी हिजोको मौसम आजभन्दा राम्रो थियो। Yesterday's weather was better than today's. भोलि आजभन्दा राम्रो हुनेछ। Tomorrow will be better than today. अब क्वेसन ट्यागको बारेमा अलिकति डिस्कस गरौँ। क्वेसन ट्याग अथवा हामी ट्याग क्वेसन पनि भन्ने गरिन्छ। ट्याग क्वेसन सेन्टेन्सेसहरू गुड प्रयोग गरेर कसरी बनाउन सकिन्छ? जस्तो यसको स्ट्रक्चर के हुन्छ, कुनै हामी एउटा स्टेटमेन्ट दिन्छौँ, पछि एउटा क्वेसन सोध्छौँ सर्ट। It's like केही नेपालीमा भन्नुपर्दा हामी केही पहिला केही कुरा आफ्नो एक्सप्रेस गर्छौँ अनि लास्टमा होइन र भन्ने किसिमको एउटा सानो क्वेसन सोध्छौँ। केही इक्जाम्पल हेरौँ। यो राम्रो योजना हो, होइन र? This is a good plan, isn't it? Isn't it? यो राम्रो योजना हो, होइन र? This is a good plan, isn't it? So यस्तो प्रकारको वाक्यहरूलाई हामी के भन्छौँ? Tag questions. पहिला हामी एउटा स्टेटमेन्ट भन्छौँ अनि isn't it अथवा wasn't it फर्स्टको स्टेटमेन्ट हेरिकन क्वेसन डिफ्रेन्ट हुनसक्छ, तर ओभरअल क्वेसन ट्याग भनेको स्टेटमेन्ट प्लस एउटा क्वेसन ट्याग, यो चाहिँ यसको एउटा स्ट्रक्चर हुन्छ। सो अर्को हेरौँ, अर्को एउटा इक्जाम्पल हेरौँ। ऊ असल विद्यार्थी थियो, होइन र अथवा थिएन र? He was a good student, wasn't he? He was a good student, wasn't he? So हाम्रो जुन पछाडिको ट्याग क्वेसन छ त्यसको टेन्स अगाडिको स्टेटमेन्टको टेन्स जस्तै हुनुपर्छ। जस्तो फर्स्टमा के छ? This is a good plan, प्रेजेन्टमा छ, हाम्रो क्वेसन पनि प्रेजेन्टमै छ, राइट? Isn't it? त्यसै गरी हाम्रो सेकेन्डमा he was a good student, so हाम्रो स्टेटमेन्ट पास्टमा छ भने क्वेसन पनि पास्टमै हुनुपर्छ। वाजन्ट he? ऊ असल विद्यार्थी थियो, थिएन र? उनीहरू राम्रो नेता हुनेछन्, हुँदैनन् र अथवा होइन र? They will be good leaders, won't they? So they will be good leaders फ्युचरमा छ। अनि हामीले क्वेसन सोद्धा कसरी गर्छौँ? Will not they? So will नटलाई हामी सर्टकटमा के भन्छौँ? Won't. They will be good leaders, won't they? So question ट्यागलाई एकचोटि रिक्याप गर्नुपर्दा यसको स्ट्रक्चर हुन्छ स्टेटमेन्ट प्लस क्वेसन ट्याग। यो राम्रो योजना हो, होइन र? This is a good plan, isn't it? हामीले ख्याल राख्नुपर्ने कुरा हाम्रो स्टेटमेन्टको टेन्स र क्वेसन ट्यागको टेन्स एउटै हुनुपर्छ। He was a good student, wasn't he? ऊ असल विद्यार्थी थियो, थिएन र? उनीहरू राम्रो नेता हुनेछन्, होइन र? They will be good leaders, won't they? They will be good leaders, won't they? So यी त थिए क्वेसन्स विथ ट्याग्स। अब अर्को एउटा टाइप डिस्कस गरौँ, नेसेसिटी सेन्टेन्सेस भनेको आवश्यकता व्यक्त गर्ने प्रकारको वाक्यहरू। यसको एउटा स्ट्रक्चर हेरौँ कस्तो हुन्छ। स्ट्रक्चर हुन्छ it plus auxiliary verb plus be plus adjective. जस्तो यहाँ हेरौँ, आभार देखाउनु राम्रो हो। It is good to show gratitude. आभार देखाउनु राम्रो हो। It is good to show gratitude. So हाम्रो के छ स्ट्रक्चरसँग कम्पेयर गर्नुपर्दा इट भनेको इट नै भइहाल्यो, अक्सिलरी भर्ब भनेको is, be भनेको it is good to show adjective, it is good to show gratitude. आभार देखाउनु राम्रो हो। हाम्रो एडजेक्टिभ के छ यहाँनिर? गुड। त्यसै गरी अर्को छ, उनको भाषण सुन्नु राम्रो थियो अथवा it was good to hear her speech. It was good to hear her speech. उनको भाषण सुन्नु राम्रो थियो। त्यसै गरी अर्को छ, परीक्षा अगाडि नै तयारी गर्नु राम्रो हुनेछ।
It will be good. It will be good to prepare for the exam in advance. So necessity sentence चाहिँ हामी कसरी गर्न सक्छौँ? स्ट्रक्चर एकचोटि हेरौँ। It plus auxiliary verb plus be plus adjective, right? So हाम्रो it is good to show gratitude, आभार देखाउनु राम्रो हो। सो स्ट्रक्चरमा एडजेक्टिभ पछि अरू अब्जेक्टहरू, अब्जेक्ट अथवा कम्प्लिमेन्ट जे पनि आउन सक्छ। एकचोटि यसलाई स्ट्रक्चरसँग कम्पेयर गरौँ। इट भनेको इट नै भइहाल्यो। हाम्रो अक्सिलरी भर्ब के छ? Is. Okay, अनि हाम्रो एडजेक्टिभ भनेको के छ यहाँ? Good. It is good to show gratitude. त्यसै गरी दोस्रो छ, उनको भाषण सुन्नु राम्रो थियो। It was good to hear her speech. अब आउनुहोस् केही साधारण वाक्यहरू डिस्कस गरौँ, गुड प्रयोग गरेर बनाइने निकै सामान्य वाक्यहरू, जस्तो उसले मलाई राम्रो सल्लाह दियो। He gave me good advice. उसले मलाई राम्रो सल्लाह दियो। He gave me good advice. Advice भनेको सल्लाह, दिनु भनेको भर्ब के छ? गिभ। तर सिम्पल पास्टमा हामी के युज गर्छौँ गिभको? गेभ। उनीहरूले राम्रो निर्णय गर्नेछन्। सिम्पल फ्युचरमा छ। सो निर्णय गर्नुलाई के छ? Make a decision, right? So हामी सिम्पल फ्युचर भएपछि के प्रयोग गर्छौँ? Will. They will make a good decision. उनीहरूले राम्रो निर्णय गर्नेछन्। They will make a good decision. उनीहरूले राम्रो निर्णय गर्नेछन्। जित्नु राम्रो लाग्छ। It feels good to win. जित्नु राम्रो लाग्छ। It feels good to win. ऊ असल विद्यार्थी थियो। He was a good student. ऊ असल विद्यार्थी थियो। He was a good student. हामीले राम्रा कामहरू गर्नुपर्छ। We should do good deeds. हामीले राम्रा कामहरू गर्नुपर्छ। We should do good deeds. ऊ आज राम्रो महसुस गर्छ। He feels good today. ऊ आज राम्रो महसुस गर्छ। He feels good today. Feel भनेको महसुस गर्नु। यसको V2 के हुन्छ? Felt. F-E-L-T, felt. हामीले राम्रो समय बितायौँ। We had a good time. हामीले राम्रो समय बितायौँ। We had a good time. यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। To have a good time भनेको राम्रो समय बिताउनु। उनी सफल शिक्षिका हुन्। असल शिक्षिका हुन्। She is a good teacher. उनी असल शिक्षिका हुन्। She is a good teacher. यो पिज्जा मिठो छ। This pizza tastes good. यो पिज्जा मिठो छ अथवा स्वादिलो छ लाई कसरी भन्न सकिन्छ? This pizza tastes good. त्यो राम्रो प्रश्न हो। That's a good question. त्यो राम्रो प्रश्न हो। That's a good question. यो एउटा एक्सक्लेमेटरी छ, विस्मयादिबोधक भन्छौँ हामी जसलाई, जुन आश्चर्य अथवा अचम्म व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। यी सेन्टेन्सेसहरू जहिले पनि यो विस्मयादिबोधक चिन्हबाट एन्ड हुन्छन्। त्यो राम्रो प्रश्न हो। That is a good question. त्यो राम्रो प्रश्न हो। उनको राम्रो आवाज छ। She has a good voice. उनको राम्रो आवाज छ। She has a good voice. आज राम्रो मौसम छ। The weather is good today. आज राम्रो मौसम छ। The weather, weather भनेको मौसम। The weather is good today. So हाम्रो मेन भर्ब यसमा के हो? इज. यो पुस्तक सुरुवातीहरूको लागि राम्रो छ। This book is good for beginners. Beginners भनेको सुरु गर्नेहरू। This book is good for beginners. यो पुस्तक सुरुवातीहरूको लागि राम्रो छ। ऊ असल नेता हुनेछ। He will be a good leader. He will be a good leader. ऊ असल नेता हुनेछ। दयालु हुनु राम्रो हो। It is good to be kind. It is good to be kind. दयालु हुनु राम्रो हो।
ऊ पकाउनमा राम्रो छ। He is good at cooking. He is good at cooking. ऊ पकाउनमा राम्रो छ। यो राम्रो अवसर हो। This is a good opportunity. यो राम्रो अवसर हो। This is a good opportunity. उनी राम्रा निर्णयहरू लिन्छन्। She makes good decisions. Make भनेको नर्मल्ली मेक भनेको बनाउनु हुन्छ, तर मेक गुड डिसिजन भन्दा लिन्छन् भन्ने सेन्समा प्रयोग गरिन्छ। यो वान अफ the त्यो मेकसँग एसोसिएटेड स्ट्यान्डर्ड स्ट्रक्चर मध्येको पर्छ। मेकको V2 के हुन्छ? Made, MADE। Make a decision भनेको निर्णय लिनु। बगैँचा राम्रो देखिन्छ। The garden looks good. बगैँचा राम्रो देखिन्छ। The garden looks good. So look, हाम्रो मेन भर्ब यसमा के छ? लुक। लुकको स्ट्यान्डर्ड दुईवटा मिनिङ ख्याल राख्नुपर्ने। एउटा लुक भनेको हुन्छ कतैतिर हेर्नु, जस्तो लुक एट the stars, ताराहरूमा हेर, अथवा अरू लुक एट this picture, जे पनि हुनसक्छ। यो नर्मल हेर्नु। अर्को लुक भनेको हुन्छ देखिनु, जस्तो he looks handsome भन्यो भने ऊ निकै ह्यान्डसम, राम्रो देखिन्छ। She looks beautiful, उनी निकै राम्री देखिन्छन्। त्यसै गरी the garden looks good भनेको बगैँचा राम्रो देखिन्छ। उसले राम्रो समाधान पायो। He found a good solution. उसले राम्रो समाधान पायो। फाइन्ड भनेको पाउनु। फाइन्डको V2 हुन्छ found. He found a good solution. एकचोटि यी सेन्टेन्सेसलाई एकचोटि रिक्याप गरौँ। ऊ पकाउनमा राम्रो छ। He is good at cooking. अघि हामीले यसलाई डिस्कस गऱ्यौँ। कुनै पनि स्किलसँग एसोसिएट भएर आयो भने हामी जहिले पनि एट प्रयोग गर्छौँ। He is good at math. He is good at English. He is good at cooking. यो राम्रो अवसर हो। This is a good opportunity. उनी राम्रा निर्णयहरू लिन्छन्। She makes good decisions. बगैँचा राम्रो देखिन्छ। The garden looks good. उसले राम्रो समाधान पायो। He found a good solution. So यी त थिए आज हामीले कभर गरेका हाम्रो एकदमै कमन वर्ड गुड प्रयोग गरेर बनाइने डिफ्रेन्ट टाइपका सेन्टेन्सेसहरू। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई thank you भन्न चाहन्छु। यदि यहाँहरूलाई हाम्रो अन्य कन्टेन्ट पनि मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. Thank you again for watching this video. अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and take care.